महानगरपालिकाका मेयर हाम्रो बालेन शाहज्यूलाई उहाँको भेट्ने तयारी रहेको छ। यहाँको यात्रा निरन्तर रहिरहोस् र हर्क साम्पाङ काठमाडौँ श्रमदान टोलीहरूले।
440 किलोमिटरको चाहिँ पैदल यात्रा गर्दै धरानबाट फेरि काठमाडौँको चाहिँ मेयर बालेन शाहलाई भेट्नको निम्ति उहाँ आउँदैछ भन्ने हामीले सामाजिक सञ्जालबाट र धरानको हाम्रो सहकर्मी साथीहरू हामीले थाहा पाइसकेका थियौँ। तर यस काठमाडौँमा उहाँ कहिले आइपुग्नुहुन्छ भन्ने विषय चाहिँ हामीलाई त्यति प्रष्ट थाहा नभएको हुँदाखेरि सबै साथीहरूलाई हामीले जानकारी गराउन सकेनौँ, टाइममा खबर गर्न सकेनौँ। यसको लागि सम्पूर्ण हाम्रो साथीहरूलाई हामी
काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर यावत बाँसबारी छाला जुत्ता कारखाना काण्ड, जनकपुर चुरोट कारखाना काण्ड, सबै सार्वजनिक सम्पत्ति चाहिँ मुठीभर दलालहरूलाई दिएर जनताहरूलाई, आम भूमिहीन किसान मजदुरहरूमाथि पनि शोषण छ र श्रमको रूपमा पनि हाम्रा श्रमदाता साथीहरूले, श्रम अभियन्ता साथीहरूले बुझ्नुपर्ने अर्को कुरा के छ भने नेपालमै श्रमका एम्बुसहरू खोलेर श्रम गर्ने श्रमिकहरूलाई शोषण गरिएको छ।
पेसार त्यहाँ चाहिँ उहाँले उद्घाटन गर्नुभएको छ, त्यहाँ खोलिसक्नु भएको छ। फेरि धरने माया धरने साबुन पनि आउँदैछ, थुप्रै कामहरू भइरहेको छ। अब देश केले बन्छ भन्ने कुरो चाहिँ हर्क साम्पाङले प्रष्ट देखाएको हुँदा हर्क साम्पाङ एउटा विचार हो, यो विचारमा सबैजना लामबद्ध भएर लाग्नुपर्छ भन्दै
सार्ने हो, हाम्रा तमाम दिदीबहिनीहरूले तेस्रो पाइला अगाडि सार्ने हो र हाम्रो आउँदो पुस्तालाई, हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई चाहिँ हर्कपथले सामाजिक, सांस्कृतिक, राजनीतिक सभ्यता र सांस्कृतिक रूपमा पनि चाहिँ सबल बनाउन सक्यौँ भने मात्रै हामीले साँचो अर्थमा निष्ठापूर्वक हाम्रो हृदयबाट, मुटुको कुनाबाट हर्क साम्पाङको थटलाई, हर्क साम्पाङजीको विचारलाई, हर्क साम्पाङजीको अभियानलाई सहयोग पुर्याएको त्यति बेला मात्रै प्रमाणित हुन्छ, ठहर्छ। अहिले चाहिँ हामी विज्ञापन एजेन्सीको रूपमा
हर्क साम्पाङलाई भेटेर आउनुभयो, यति लामो यात्रा गर्नुभयो र उहाँले के अफर गर्नु भनेदेखि मैले लायन्स क्लबबाट आबु खैरेनीमा जुन श्रमदान गरिरहेको थियो त्यो भलाइ अब।
अथवा हर्क साम्पाङको नेतृत्वमा देशैभरि सङ्गठन पनि निर्माण गरिरहेका छौँ। यसै सिलसिलामा आज हाम्रो राजनीतिमा के भन्न चाहन्छु भने अब हर्क साम्पाङको विचार, जुन श्रमदानको विचार, जुन समानताको विचार, जुन यो विचारलाई चाहिँ तनहुँमा जिल्लामा पनि विस्तार गरिदिनको लागि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि म भन्न चाहन्छु, धेरै यो मुलुक बनाउँछु भनेर भन्नेहरू आए, यो मुलुकमा समाजवादका कुराहरू, शान्तिका कुराहरू उद्घोष भएका चाहिँ लगभग लगभग 2007 सालदेखि इतिहास हेर्ने हो भने साथीहरू 80 वर्षको चाहिँ अब चाहिँ लगभग लगभग अन्तरालमा चाहिँ अब देशमा चाहिँ क्रान्ति भएका, शान्तिको निम्ति क्रान्ति भएका चाहिँ तपाईँको चाहिँ समयहरू बितिँदै गइरहेको छ। तर मुलुक अथवा यो मुलुक बनाउँछु भन्ने सिद्धान्त र दर्शनहरू, ठुला ठुला फिलोसोफीहरू हामीले यो मुलुकमा चाहिँ पढ्यौँ, अध्ययन गऱ्यौँ, सभा सम्मेलन गऱ्यौँ, तर मुलुक बनेन साथीहरू। मुलुक केले बन्दो रहेछ भन्दाखेरि म दुई चारवटा कुरा भनेर बिराउन चाहन्छु। धरानलाई हामीले हेरौँ, धरानलाई हेरौँ, धरानमा के के चिज आज हर्क साम्पाङको नेतृत्वमा बन्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज यस माइतीघर मण्डलहरू खुलासा गर्न चाहन्छु। पहिलो नम्बरमा सामाजिक सुधार, श्रमद्वारा सामाजिक सुधार भएको छ। त्यहाँ कुनै पनि अथवा त्यहाँ चाहिँ कुनै पनि जाति जाति बिचमा त्यहाँ विभेद छैन। हेर्नुहोस्, आज एउटा कुरा चाहिँ